आइतबार बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले सर्वसम्मतिले कार्कीलाई प्रधान न्यायाधीशमा अनुमोदन गरेको हो। समितिले यसअघि कार्कीका विषयमा परेका उजुरीका विषयमा उजुरीकर्ताहरूसँग समेत छलफल गरेको थियो। छलफलपछि कार्कीलाई प्रधान न्यायाधीश बनाउने परिषदको प्रस्ताव अनुमोदन गरेको हो।
प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदका लागि योग्य देखिनु भएको हुँदा श्री सुशीला कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय व्यवस्थापिका संसद नियमावली 2073 को नियम 185 को उपनियम 5 अनुसार अनुमोदन गर्ने निर्णय भयो।
कार्कीको नाम अनुमोदन भएसँगै अब राष्ट्रपतिबाट शपथ लिनुपर्ने कानुनी व्यवस्था छ। सुनवाईका क्रममा कार्कीका विषयमा सांसदहरूले जिज्ञासा राखेका थिए।
यतिखेर समग्रमा न्याय सम्पादन गर्नको लागि एउटा महिलाको बारेमा मात्रै होइन, यहाँले आफ्नो इन्ट्रेस्टका विषयवस्तुहरू महिलाको बारे, अनि गरिबहरूको बारे, अनि त्यसै वातावरणको बारे पनि राख्नुभयो। यहाँले त त्यति मात्रै गरेर त चाहिँ पुग्दैन। हाम्रो नेपालको सर्वोच्च अदालतको मुख्य चाहिँ व्यक्ति भइसकेपछि, व्यक्तित्व भइसकेपछि यहाँले समग्रलाई न्याय क्षेत्रलाई जो यहाँको कार्ययोजना छन् त्यसलाई क्रियान्वयन गर्नको लागि, कार्यान्वयन गर्नको लागि चाहिँ कसरी योजना बनाउनुहुन्छ र यहाँले प्रस्तुत गरेका कार्ययोजनाहरू क्रियान्वयन भए नभएको विषयवस्तुमा हामीले पछि कसरी थाहा पाउन सक्छौँ, यो बारे पनि म राख्न चाहन्छु।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले अदालतमा सबैको पहुँच पुर्याउने, अझ बढी सेवामुखी बनाउने लगायतका विषयमा आफू लाग्ने बताउनुभयो।
भ्रष्टाचार गर्ने मान्छेहरू थोरै हुँदा पनि एउटै तलाउमा सडेको एउटा माछाको पनि सिँगै फोहोर हुन्छ भने जस्तै थोरै मान्छेहरूको क्रियाकलापले गर्दाखेरि पनि त्यो क्षेत्र हुन्छ। तर अहिले मैले यसो भनिरहँदाखेरि म भन्न पनि नहुने हो, भ्रष्टाचार व्याप्त छ, देशैभरि छ, असर त सबतिर पर्छ। अब हामीले अहिले एउटा चाहिँ के छ भन्दाखेरि अनुगमन कमिटी, किनभने विकृतिविहीन न्यायपालिका भनेर त हामीले अवधारणा राख्यौँ, अनुगमन एउटा समिति बनायौँ। हाम्रा मान्छे कहिलेकाहीँ डिस्गाइज भेषमा, गुप्त भेषमा पनि जाने गर्छ, हामी भेट्दैनौँ, देख्दैनौँ। अब देखे त हामी एक दुई ठाउँमा त आइरहेछ नि न्युज, पक्राए पनि छ, जस्तो काठमाडौँ पुनरावेदन अदालतमा, जिल्ला अदालतहरूमा कहीँ कहीँ समातिएको पनि छ। अब यो सिचुएसन छ, छैन चाहिँ हामी भन्दैनौँ। अब देखेसम्म हामीले नियन्त्रण गर्ने हो।
उहाँले द्वन्द्वकालीन केही मुद्दाहरू राजनीतिक भए पनि सबै हुन नसक्ने बताउनुभयो। तर ती मुद्दाको व्यवस्थापन कसरी गर्ने भन्ने विषय राजनीतिक समेत भएको भन्दै त्यसतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने उहाँको भनाइ छ।
ठुल्ठुला नेताहरूलाई अब कहिले भनौँ न पश्चिममा चाहिँ कहाँ रोल्पामा पनि देखाएको छ, त्यही बेलामा चाहिँ धरानमा पनि देखाउला, विराटमा पनि देखाएको मुद्दा चल्ला। यी विषय भनेको अर्कै हो, राजनीतिक रङ दिएका मुद्दा त छुट्टिन्छ। र मैले धेरै यसमा बोल्न मिलेन। राजनीतिक रङ दिएका मुद्दाहरू त यहाँहरूले बसेर, संसदले बसेर पारित गरेर एउटा विशेष अदालतै खडा गरेर या विशेष अदालतलाई पुर्याइदिनु हो भने त हाम्रो टाउको हामी गाली खाने पुतला जलाउने अवस्था त हुने थिएन नि हाम्रा। हामी किन पोलिटिकल उसमा पर्नु, हामीलाई आनन्दै हुन थियो। त्यस्तो भयो भने मेरो चाहिँ पर्सनल राय, मेरो अरू न्यायाधीशको होइन, उहाँहरू के छ मलाई थाहा छैन, मैले बोले हो। अहिले बाई तपाईँ बोल्न पर्ने जरुरी भएर मात्रै मैले बोले हो कि त्यस्तो हो भनेदेखि उतातिर लाने, हेर्ने, छानेर त्यो भए भइगयो नि, हामीले सबै एकै ठाउँमा तार दिने गर्ने, हामीलाई किन बोल्नु पर्ने हो र।
उहाँले प्रस्तावित न्यायाधीश सपना मल्ल प्रधानका विषयमा धेरै बहस भइसकेको र मल्ललाई योग्यता र क्षमताका आधारमा न्यायाधीशमा सिफारिस गरिएको स्पष्ट पार्नुभयो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।